7 र 8 गतेलाई प्रदर्शनी मिति तय गर्दै छायाङ्कनमा गएको नेपालमा सबैभन्दा धेरै सिक्वेलको रेकर्ड राख्न सफल चलचित्र नाइ नभन्नु लको पाँचौं श्रृङ्खलाको सम्पूर्ण छायाङ्कन सकिएको समाचार प्राप्त भएको छ। स्रोतका अनुसार 20 दिनको लगातारको छायाङ्कनपछि उक्त चलचित्रको निर्माण टिम काठमाडौँ फर्किसकेको पनि बताइएको छ। चलचित्र नाइ नभन्नु लको पाँचौं श्रृङ्खलालाई यसअघिका श्रृङ्खलाभन्दा राम्रो बनाउनको लागि कुनै कसर बाँकी नरहेको चलचित्रका निर्देशक निर्माता विकास राज आचार्यले बताएको पनि बताइएको छ। निर्देशक विकास राज आचार्यका अनुसार चलचित्र नाइ नभन्नु लको पाँचौं श्रृङ्खलालाई स्तरीय बनाउनको लागि गीत सङ्गीतको साथसाथै कथावस्तुमा पनि बढी ध्यान दिएको बताएका छन्। साथै निर्देशक आचार्यले चलचित्रको सम्पूर्ण दृश्यको छायाङ्कन सके तापनि नायिका द्वय प्रियंका कार्की र केके अधिकारीमाथि छायाङ्कन गरिने एक गीतको छायाङ्कन भने हुन बाँकी रहेको बताएका छन्। उक्त चलचित्रमा प्रियंका कार्की, केके अधिकारी, दिलीप रायमाझी, अनुभव रेग्मी, सेडिना शर्मा, अभिषेक नेपाल, स्वस्तिमा खड्का लगायत कलाकारहरूको मुख्य भूमिका रहेको बताइएको छ। चलचित्रमा विकास राज आचार्य र सामिपे राज तिमल सिन्हाको लेखन, पुरुषोत्तम प्रधानको छायाङ्कन, सङ्गीतकार बसन्त सापकोटाको सङ्गीत रहेको छ। नेपाली चलचित्रको बजारमा आज शुक्रबार वैशाख 14 गतेबाट नेपाली चलचित्र प्रेमी दर्शकहरूमा प्रतिष्ठित बनेको दुई नेपाली चलचित्र एकसाथ प्रदर्शनमा आएको छ। आजबाट प्रदर्शनमा आउने ती दुई नेपाली चलचित्रहरूमा जुनकिरी आर्ट्सको ब्यानरमा नायिका केकी अधिकारीले निर्माण गरेको चलचित्र कोलपुरी एक्सप्रेस र यसअघि पटक पटक प्रदर्शनी मिति तय गर्दै प्रदर्शनमा आउन नसकेको निर्देशक मिलन चाम्स निर्देशित चलचित्र ह्याप्पी डेज रहेका छन्। नायिका केकीको निर्माणमा निर्मित चलचित्र कोलपुरी एक्सप्रेसमा नायिका प्रियंका कार्की, रिचा शर्मा, केकी अधिकारी लगायतको साथमा विनोद नेउपाने, बुद्धि तामाङ, रविन्द्र झा, कुशाग्र भट्टराई लगायत कलाकारहरूको अभिनय रहेको छ। निर्देशक विशाल भण्डारीको कथा, अर्जुन तिवारीको छायाङ्कन रहेको छ। चलचित्रमा भद्रबहादुर साई, देवीलाल नेउपाने पण्डित र शिवप्रसाद चौलागाई निर्माताका रूपमा रहेका छन्। त्यसैगरी आजैबाट प्रदर्शनमा आएको निर्देशक मिलन चाम्स निर्देशित चलचित्र ह्याप्पी डेज लन्डन सिने आई र चाम्स इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको छ। त्रिकोणात्मक प्रेम कथाको साथसाथै रोमान्टिक ड्रामा मिश्रित ह्याप्पी डेजमा दयाहाङ राई, प्रियंका कार्की, सञ्जय गुप्ता, विक्की जोशी, शिशिर राणा, रूपा पुन, रिकेश चाम्स लगायत कलाकारहरूको अभिनय रहेको छ। रामकुमार केसीको छायाङ्कन रहेको उक्त चलचित्रलाई बीपी खनाल, भवानी शर्मा, हिराल जोशी र मिलन चाम्सको लगानीमा निर्माण भएको छ। चलचित्रको छायाङ्कन लन्डन, नेपाल, वेल्स, इङ्ल्यान्ड र स्कटल्यान्ड लगायतका देशहरूमा गरिएको छ। नेपाली कथानक चलचित्र रोजीमा यसअघि चलचित्र चपली हाइट 2 मा अभिनय गरेर चर्चामा आउन सफल नायिका परमिता आर्यल राणालाई अनुबन्धित गरिएको समाचार प्राप्त भएको छ। निर्देशक निरक पौडेलको निर्देशनमा निर्माण हुन लागेको उक्त चलचित्रका लागि यसअघि नै चलचित्र प्रेमगीत र प्रेमगीत 2 मा अभिनय गरे पश्चात चर्चाको शिखरमा रहन सफल युवा स्टार प्रदीप खड्कालाई प्रमुख भूमिकामा अनुबन्धित गरिसकिएको पनि बताइएको छ। नायक प्रदीप खड्का अभिनीत चलचित्र लिलीबिली यति बेला नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्दै सफलतापूर्वक प्रदर्शन भइरहेको छ। समाचार स्रोतका अनुसार उक्त चलचित्र रोजीको बिहिबार राजधानीमा सम्पन्न भएको एनएफडीसी अवार्डमा पोस्टर राखिएको थियो भने निर्माण पक्षले सोही कार्यक्रम मार्फत उक्त चलचित्रको निर्माण घोषणा गरिने तयारी गरे तापनि मुसलधारे पानीका कारण उक्त योजना सफल हुन नसकेको पनि बताइएको छ। गोपीकृष्ण मुभिज र आरोही इन्टरटेनमेन्टको ब्यानरमा प्रस्तुतकर्ता उद्धव पौडेलको प्रस्तुतिमा निर्माण हुन लागेको उक्त चलचित्रमा प्रदीप र परमिताका अलावा कर्म साके, वरुण आर्यल राणा, रविन्द्र खड्का, प्रकाश श्रेष्ठ लगायत कलाकारहरूको अभिनय रहने बताइएको छ। राजु विक्रम थापाको छायाङ्कन, केदार भूषालको कथा, मित्र डी गुरुङको सम्पादन, अर्जुन पोखरेलको सङ्गीत, कविराज गहतराज र ऋषभ टोटलानीको नृत्य रहनेछ। चलचित्र रोजीमा आयरा पौडेल र आरोही केसीको निर्माण रहने बताइएको छ। हिजो वैशाख 13 गते बिहिबार राजधानी स्थित होटल हायतमा एनएफडीसी राष्ट्रिय चलचित्र पुरस्कार सम्पन्न भएको छ। उक्त एनएफडीसी राष्ट्रिय चलचित्र पुरस्कारमा चैत्र 9 गतेबाट प्रदर्शनमा आई नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न सफल चलचित्र शत्रु गतेले उत्कृष्ट चलचित्रको अवार्ड पाउन सफल भएको छ। त्यसैगरी चलचित्र लिलीबिलीका निर्देशक मिलन चाम्सले निर्देशकको अवार्ड उचाल्न सफल भएका छन्। नायक र नायिकामा भने चलचित्र क्रीबाट अहिलेका स्टार नायक अनमोल केसी र निर्देशक मिलन चाम्सकै निर्देशनमा निर्मित चलचित्र ब्लाइन्ड डग्सबाट नायिका बेनिसा हमालले नायिकाको अवार्ड पाउन सफल भएका छन्। यस्तै संवादमा छक्का पन्जा 2बाट दीपक राज गिरी, केदार घिमिरे र जितु नेपाल, उत्कृष्ट नव अभिनेतामा ग्याङ्स्टर ब्लुजबाट आशीर्वाद देशराज जोशी र चलचित्र लिलीबिलीबाट जसिता गुरुङले नवनायिकाको अवार्ड पाउन सफल भएका छन्। त्यसैगरी चलचित्र ऐश्वर्यबाट प्रशान्त ताम्राकारले सह अभिनेता र सोही चलचित्र ऐश्वर्यबाट नायिका केके अधिकारीले सह अभिनेत्रीको अवार्ड पाउन सफल भएका छन्। अन्यमा सुदीप बरालले छायाकारको अवार्ड, राजनाथ शिवकोटीले सङ्गीतकारको अवार्ड, अन्शु पन्त र सुगम पोखरेलले गायक गायिकाको अवार्ड, कविराज गहतराज नृत्य निर्देशकको अवार्ड, चन्द्र पन्तले द्वन्द्व निर्देशनको अवार्ड पाउन सफल भएका छन्।